प्रतिपक्ष र सडक सङ्घर्ष भनेको विपक्षको हुन्छ।
अँ अँ
अब अहिलेको अवस्थामा प्रतिपक्षको भूमिका नै हर्क साम्पाङले लिएको छ है।
अँ अँ
यो कुरालाई तपाईँले राम्रो मान्नुपर्छ। अब उसले कति तर्कसङ्गत कुरा बोल्यो बोलेन भन्ने कुरा त्यो चाहिँ हर्क साम्पाङलाई सोध्नुहोस् है।
अँ
उहाँको बोलेको अस्ति मैले त्यो संसदमा राखेको कुरा सुनेको थिएँ होइन, अलि चासोको साथै सुनेको थिएँ।
अँ अँ अँ
उहाँले के भन्नुभयो भने खुसी हुँदा
अँ
चाहिँ तपाईँको बलात्कार नहुने,
चमत्कार
चमत्कार हुने खुसी हुँदा, तर खुसी नहुँदा बलात्कार हुने, यो कारणले पुरुषहरू धेरै पीडित छन् भनेर भन्नुभएको थियो।
खुसी हुँदा पुरुष पनि पीडित छन् भन्नुभएको छ।
तर संविधानले त्यो बोल्दैन नि हजुर।
हो।
उहाँ जतिको मान्छेले संविधान हेरेर बोल्नुपर्छ है। संविधानले के बोल्छ भने खुसी र बेखुसीको कुरा हुँदैन, इच्छा विरुद्ध, महिलाको इच्छा विरुद्ध आफ्नै श्रीमतीलाई बलात्कार गरे पनि त्यो बलात्कारको केस लाग्छ भनेर संविधानले बोल्छ।
हुँदैन।
सडक बाटो घाटो बनाइदिने विदेशीले, नेपालको नेताहरूले त त्यसमै त्यो बाटोमै कमिसन खाने मात्रै हुन्।
विदेशीले।
ठेकदार पहिल्यै अर्थ मन्त्रालयमा 10% बुझाउनुपर्छ हजुर, यो बजेटको पहिल्यै खातामा जमा गरिदिनुपर्छ। अनि यस्तो भएपछि अब मलाई बाध्यता छ उसलाई भोट हाल्नलाई।
अरूलाई
अब अहिले स्थानीय चुनावमा तपाईँको नजिकको मान्छे जो उठेको छ नि त्यसलाई तपाईँले भोट हाल्नै पर्छ। स्यामसङ कम्पनीको आधी बजेट पनि छैन तपाईँ मेरो देशको, बुझ्नुभयो।
छैन।
39 खरब रुपियाँ स्यामसङ कम्पनीको पर वर्षको अनुसन्धानमा मात्रै बजेट, नेपालको पुरा बजेट 24 खरब, उसको 39 खरब स्यामसङ कम्पनीको है अनुसन्धानमा, नेपालको देशैभरिको बजेट है 24 खरब।
बजेट कम्पनीको अनुसन्धानमै।
अनि तपाईँ कहाँबाट धनी हुन्छ?
नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि स्पष्ट वक्ता, राजनीतिज्ञ र कृषि तथा आयुर्वेदिक विज्ञ डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। हिरा सर नमस्कार हजुर, आराम हुनुहुन्छ?
हस् नमस्ते, धन्यवाद, ठिक छु।
किन आज झोक्राइराख्नु भएको छ? के टेन्सन पऱ्यो कि आज?
टेन्सन त छ नि हजुर, समाज, देश, राज्य, राष्ट्र होइन, हरेक कुरा छ नि त।
अँ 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 अब तपाईँ टेन्सन लिएर यहाँ बस्नुहुन्छ। अब देशको प्रधानमन्त्री बालेन शाहज्यू चाहिँ 3-4 दिनको भ्रमणको लागि मुस्ताङ निस्केर लगभग आइसक्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
होइन, त्यो उहाँको भ्रमणलाई तपाईँ हामीले नराम्रो लिनुहुन्न, त्यसको धेरै कुराहरू गहिराइमा होलान्।
अँ अँ
तपाईँको भारतका मोदी पनि त्यहीँ आएको थिए, त्यसको चाहिँ हरेक कुराको सीमा साथका विषयमा, सुरक्षाका विषयमा कुनै तामझाम नगरिकन होइन, त्यो आफ्नो उहाँ कुनै भारत, अमेरिका, जर्मन कहीँ जानुभएको होइन नि त, होइन र।
अँ अँ अँ
बालेनलाई अहिले मान्छेले जसरी चाहिँ खुइल्याउन खोजिरहेछन् त्यस्तो त्यो रूपको छैन है, त्यो रूपको छैन है, त्यो रूपको छैन है।
अँ अँ
मैले 3 चोटि 4 चोटि भनिसकेँ है।
अँ
अब यहाँ धेरै प्रधानमन्त्रीहरू भए, अहिले अरू प्रधानमन्त्री भएको भए कतिवटा मुलुक घुमिसक्थे होइन।
अँ
उता आफ्नै देशको मुस्ताङ जस्तो ठाउँमा त्यहाँ सबभन्दा पुरानो बुद्धिस्टको मूर्तिहरू पनि छन् त्यहाँ, तीहरू अवलोकन गर्न पनि जानुभएको होला होइन।
अँ अँ छन्। अँ
त्यहाँको सामाजिक रहनसहन, वातावरण होइन, सडक होइन, त्यहाँबाट चाहिँ सुरुवात गर्न पनि गएको होला नि त होइन।
अँ अँ
देशको प्रधानमन्त्री भएपछि उपल्लो जिल्ला घुम्नु त राम्रो पक्ष हो भन्ने मलाई लाग्छ।
हो। तर त्यहाँ गइसक्नुभयो, उहाँ गइसकेपछि धेरै प्रकारले मान्छेले टिकट टिप्पणी गरिरहेका आएका छन्। त्यहाँनिर भनेको चाहिँ अब अहिले पछिल्लो समयमा जुन नेपाल जुन त्यो फ्री टिकटको कुरोहरू आएको छ, डिओबीको कुरोहरू आएको अवस्था छ र त्यहाँनिर युरेनियमको कुरोहरू आएको अवस्था छ।
मान्छेले ठिकै
त्यहाँनिर चाहिँ गएर बा विदेशीसम्म केही समय अगाडि मात्रै अमेरिकाका विशेष व्यक्तिहरू पनि त्यता गएर आउनुभएको अवस्था छ र त्यहाँनिर गएर कोहीसँग छलफल पो गरे कि यहाँनिर चाहिँ प्रहरीलाई चाहिँ विश्वास नगरिकन, प्रहरीसँग साथ नगरिकन जहाँनिर जान्छ, जाँदाखेरि बाटो बाटोमा त्यहाँ चाहिँ नेपाली सेनाको क्याम्प क्याम्पमा निस्केर गइराखेको अवस्था छ। गोप्य रूपमा यिनीहरूको छुट्टै त्यहाँ चाहिँ खिचडी पाकेको छ है, पाक्दैछ है, पकाउँदैछ है पनि भनेर यहाँ टिकट गरिराखेका छन् यहाँ त।
तपाईँ यो कुरा सोध्नलाई त अस्ति मतदान गर्दा सोध्नु पर्थ्यो
अँ पहिल्यै अँ ए ढिलो भइसक्यो।
पहिल्यै होइन। अब देशको प्रधानमन्त्री आफ्नो देशको रहनसहन वातावरण बुझ्न जान्छ अनि त्यसमा पनि फेरि शङ्का गर्ने, अनि त्यस्तो शङ्का गर्ने अस्ति मतदान चाहिँ किन गरे, किन जिताएको, त्यो पनि अलिअलि हो, हजारौँ हजार मत चाहिँ बेसी किन दिएको?
अँ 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 अत्याधिक भयो बेसी।
मतदान गरिसकेपछि 5 वर्षसम्म चुइक्क बोल्न पाइँदैन,
ए नबोल्ने, जे गरे पनि हुन्छ, छाडिदिने, खबरदारी पनि नगर्ने।
छोडिदिनु पर्यो। हो, शङ्का गर्नु भएन कि अस्ति मतदान गर्नु भएन, गरिसकेपछि शङ्का गर्नु भएन होइन।
अँ अँ अँ
अब बोल्न त पाइयो होइन, आफूलाई मनमा लागेको कुरा कसले के भन्छ कसले के भन्छ भन्ने कुरा मैले यहाँ अहिले म बोल्दाखेरि कसले के भन्छ भनेर बोल्दिनँ नि, उसलाई मनमा लागेको कुरा जे नि भन्छ होइन।
अँ अँ अँ
त्यही हो संहिताको असली सुन्दर रूप।
अब बालेन शाहज्यू प्रधानमन्त्री भइसकिकन एकचोटि सदनमा आएर जनताको अथवा त्यहाँनिर उठाएको सांसदले उठाएको जवाफ सवाल जवाफ दिनुभयो, त्यस पछाडि दिनुभएको छैन र सभामुखज्यूले रुलिङै गर्नुभएको अवस्था छ। 10 गते बुधबारको दिन उहाँ चाहिँ अब लगभग सभामुखको रुलिङ अनुसार उहाँ चाहिँ 10 गते बुधबारको दिन आएर उहाँले जवाफ दिनुपर्नेछ त्यहाँ जति पनि सांसदहरूले जनताको विषयहरू उठाएको। के लाग्छ यहाँले?
संसदीय व्यवस्थामा संसदको थलो भनेकै नेपाली जनताको आवाज बुलन्द गर्ने ठाउँ र रेकर्ड गर्ने ठाउँ हो त्यो।
हो
संसदीय व्यवस्था मानिसकेपछि बालेन शाहले त्यहाँ जानुपर्छ, उपस्थित भएर जवाफ दिनुपर्छ, संविधानले त्यही बोल्छ,
पर्छ बोल्छ
यति भनौँ।
यति नै।
हो,
अब हर्क साम्पाङले त सदनबाटै भन्नुभएको छ, उहाँले सोमबारको दिन अब बालेन शाहज्यू वहाँनिर जानुभयो, घुम्नुभयो, यहाँ धेरै टिका टिप्पणी भएको छ, के को लागि घुम्न जानुभयो, के को लागि जानुभयो, किन जानुभयो, व्यक्तिगत भ्रमण भएकोदेखि यत्रो तामझामको लागि किन जानुभयो, अब त्यस्तो ठुलो तामझाम त होइन, लगभग दुई चारवटा गाडीमा जानुभएको अवस्था थियो, यसको सबै जवाफ दिनुपर्छ भनेर उहाँले जवाफ पनि मागिसक्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो उहाँले बोल्न पाउने अधिकार हो संसदमा।
अँ
प्रतिपक्ष र सडक सङ्घर्ष भनेको विपक्षको हुन्छ।
अँ अँ
अब अहिलेको अवस्थामा प्रतिपक्षको भूमिका नै हर्क साम्पाङले लिएको छ है।
अँ अँ
यो कुरालाई तपाईँले राम्रो मान्नुपर्छ। अब उसले कति तर्कसङ्गत कुरा बोल्यो बोलेन भन्ने कुरा त्यो चाहिँ हर्क साम्पाङलाई सोध्नुहोस् है।
अँ
उहाँको बोलेको अस्ति मैले त्यो संसदमा राखेको कुरा सुनेको थिएँ होइन, अलिक चासोको साथै सुनेको थिएँ।
अँ अँ अँ
उहाँले के भन्नुभयो भने खुसी
अँ
हुँदा चाहिँ तपाईँको बलात्कार नहुने,
चमत्कार खुसी हुँदा
चमत्कार हुने खुसी हुँदा, तर खुसी नहुँदा बलात्कार हुने, यो कारणले पुरुषहरू धेरै पीडित छन् भनेर भन्नुभएको थियो।
पुरुष पनि पीडित छन् भन्नुभएको छ।
तर संविधानले त्यो बोल्दैन नि हजुर।
हो
उहाँ जतिको मान्छेले संविधान हेरेर बोल्नुपर्छ है। संविधानले के बोल्छ भने खुसी र बेखुसीको कुरा हुँदैन, इच्छा विरुद्ध, महिलाको इच्छा विरुद्ध आफ्नै श्रीमतीलाई बलात्कार गरे पनि त्यो बलात्कारको केस लाग्छ भनेर संविधानले बोल्छ होइन।
हुँदैन।
अर्को कुरा, अब नजरकरनी भन्ने छ एउटा संविधानमा, नजरकरनी। तपाईँले 30 सेकेन्ड कुनै महिलालाई घुरेर हेर्नुभयो भने त्यो नजरकरनीको मुद्दा लाग्छ भनी केटाले हेऱ्यो भने नजरकरनीको मुद्दा लाग्ने, केटीले हेऱ्यो भने चाहिँ के हुने त?
लाग्छ लाग्ने
अब केटीले नै हेर्छ होला नि त, उसले नभन्नु छुट्टै कुरा हो, तर केटीले नै हेर्छ होला नि त।
हेर्छ होला नि त। अँ अँ
हो, यसो हुँदा कानुन विभेदकारी छ भने मैले त्यो एउटा नमुना मात्रै भने मैले
अँ भन्यो भने यस्ता धेरै छ।
है।
अँ
अब संविधानले एउटा बोल्छ होइन। अब अहिले यो जुन 3 वर्षको बालिकाको बलात्कारपछि हत्या भनेर खुब चर्चामा आइरहेछ नि,
अँ यो हत्या प्रकरण अँ
हत्या प्रकरण आइरहेछ नि, सारा मान्छेले के भन्छ थाहा छ? फाँसी दिनुपर्छ, फाँसीको सजाय हुनुपर्छ भन्छ, भनिराखेका छन्।
हुनुपर्छ भनिराखेका छन्।
यहाँ यस्ता घटना यहाँ लाखौँ लाख घटिसकेका छन् है।
अँ
केहीले वास्तवमा भनेर कसैले पनि यो न्याय पाएको अवस्था होइन नेपालको हकमा।
हजुर
मेरो चाहिँ फरक विषय छ, म चाहिँ फाँसी दिनु हुँदैन भन्छु।
अँ
अब फाँसी दिनु हुँदैन भन्ने मान्छेलाई त गाली गर्छन् होला नि।
अँ
यसरी बलात्कार गर्ने व्यक्तिलाई यो 3 वर्षको जुन बालिका छ नि, त्यो 3 वर्षको बालिकाको यौनीको आकार पनि राम्रो बनाइ हुँदैन।
बालिका हजुर अँ
त्यो त मेरो त प्लातिनी जस्तो, तपाईँहरूको प्लातिनी जस्तो मान्छे हो।
हो।
यो सुनियोजित ढङ्गबाट आएको छ, काहीँ न काहीँबाट आएको छ, बुझ्नुभयो? अब हत्या भएको छ, त्यस्तोलाई चाहिँ अब त्यहाँ प्रहरीले धेरै मान्छे समातेको छ।
भएको छ।
अब को चाहिँ कसले चाहिँ मार्यो त अब त होइन, धेरै मान्छे समातेको छ होइन। अब भन्नुहोस् म के भन्छु भने त्यस्तो मान्छेलाई दुइटै हात काटेर होइन, कानुनले पत्ता लागिसकेपछि के ठोस भइसकेपछि त्यस्तो व्यक्तिलाई फाँसी दिनु हुँदैन।
पत्ता लगाइसकेपछि।
ऊ यहाँ खुल्ला मञ्चमा ल्याएर चिनी र मह राखेर दुइटै हात काटेर सारा नेपाली जनतालाई देखाउनुपर्छ। मारेपछि त सकिगयो नि, यो बलात्कारी हो भनेर।
त्यो त अब ह्युमन राइट भएको देश हो, त्यसमा त मानव अधिकार कुरोहरू आउँछ नि त।
होइन, त्यो कानुन बदल्नु पर्यो, कानुन बदल्नु पर्यो, कानुनलाई संशोधन गर्नु पर्यो। यस्तो काम मार्नलाई त संविधानले दिँदैन होइन, तर त्यो काट्न पनि दिँदैन, हात काट्न पनि दिँदैन।
दिँदैन। काट्न पनि दिँदैन, दिँदैन।
त्यो नेपालको संविधानमा त्यो लेखिनु पर्यो र चिडियाखानमा राख्नु पर्यो। फोटो देखाएर दिनभरि फोटो देखाएर भयो नि त्यहाँ है, उसको कामै त्यही, म बलात्कारी भनेर राज्यले ट्याग लगाइदिएर चिडियाखानमा राख्नुपर्छ, टुनीखेलमा प्रेस सम्मेलन गर्नुपर्छ अनि चिडियाखानमा राख्नुपर्छ।
ए।
अनि त्यस्तोलाई राखेपछि त्यहाँ टिकट काटेर हेर्ने भए पनि लाखौँ लाख रुपियाँ पैसा आम्दानी हुन्छ, बुझ्नुभयो?
ए देशमा।
जेल प्रमाणित भइसकेको मान्छेलाई कृषिमा काम गर्नुपर्छ, थुनेर राखेर खुवाएर के काम? यो मैले आजदेखि भनेको होइन, दसौँ वर्ष भयो है।
हर्क साम्पाङले पनि त्यही भन्नुभएको छ
हर्क साम्पाङ त अहिले बोल्दैछ होइन, अहिले पो भएको।
श्रममा।
हर्क साम्पाङको पाटो अर्को, मेरो पाटो अर्को। म मिल्छ मिल्छ मिल्छ।
तपाईँहरूको भिजन र एजेन्डा त मिल्दो रहेछ, हर्क साम्पाङकोसँग मिलेर तपाईँहरूले बहुमत ल्याउनुहोस्, बहुमत लिएर तपाईँहरू आफै कानुन बनाउनुहोस्।
उसले संसदमा हो। अब यस्तो हो हजुर, त्यो चाहिँ के छ भने नेपालमा संविधान बनाउनलाई यो वडा वडामा 40 वटा चाहिँ संविधान बनाउन पाउँछ। वडाको मान्छेले कसैले पनि बनाएन, आफ्नो योजनै गर्न सकेन, किनकि त्यो ज्ञान भएको विज्ञता भएका मान्छेहरू उनीहरूसँग छैन होइन।
बनाएन सकेन।
उही त अब पैसा खर्च गरेर जितेका छन् कति होइन, कति आफन्तले भोट हालेर जितेका छन् कति, यस्तै यस्तै भएर बिग्रेको।
त्यही।
विज्ञ मान्छेलाई त्यहाँ चाहिँ राखेन क्या होइन। लठमुङ्ग्रीले मात्रै वडा चलाएको छ, लठमुङ्ग्रीले चाहिँ तपाईँको पालिका चलाएको छ, त्यो हुनु हुँदैन। उनीहरूले आफू नजाने पनि विद्वान मान्छेहरूलाई त्यहाँ राखेर त्यो वडा पालिकाहरू चलाउनुपर्छ, विद्वान मान्छेहरू हायर गर्नुपर्छ, अनि पो हुन्छ।
अब उसो भएदेखि त रासपाले त लगभग लगभग अब वडा उठाउने, वडा अध्यक्ष, वडा सदस्य, गाउँपालिका अध्यक्ष सबैको लागि आवेदन खोलिसकेको अवस्था छ, ताकि जान्नेलाई छान्नेको पार्टीले त ल्याउला नि त अबको स्थानीय तहको चुनावमा।
त्यो अब नल्याउन सक्छ,
किन आवेदन उहाँले त लिइसक्नु भएको अवस्था छ।
आवेदन खोलेर मात्रै भएन होइन।
ल हेर्नुहोस् त, प्रतिस्पर्धामा त्यहाँनिर आउने वडा अध्यक्ष, वडा सदस्यसम्म, मेयर उपमेयरको त कुरा छोडिदिउँ।
सुन्नुहोस् न, ठिक छ ठिक छ, ठिक छ ठिक छ ठिक छ। त्यो राष्ट्रिय पार्टी भइसकेको सरकार उसको, सबै मन्त्रालय उसको, उसले गर्ला, तर स्थानीय स्तरमा त छैन नि, प्रदेश उसको छैन नि, छ त छैन नि।
छैन छैन। त्यही र त अबको चुनावमा
अबको चुनावमा तिनवटा पार्टी मिल्छन् र अरूलाई पनि हाल्छन्।
तिनवटा पार्टी मिलेर कि अहिले तिनवटा पार्टी मिल्दाखेरि पनि अब अहिले सङ्घीय चुनावको हेरौँ त सबै पार्टीको जोड्दाखेरि पनि त्यति मत पुग्दैन।
यो चुनाव सेनाले गरेको चुनाव होइन नि हजुर,
कि मैले सेनाले गरेको भनेको छु त,
स्थानीय यो पहिला त सेनाले गरायो नि,
सहयोग गरेको, सुरक्षाको लागि सहयोग गरेको सेनाले
सहयोग गर्नु भनेर जिताउनु हो नि, त्यो गरेन उसले, सेनाले नै जिताएको चुनाव हो यो,
के गरेको त? त्यो हावा कुरा नबोल्नु। तपाईँ जस्तो व्यक्तिले यो कुरा भन्न लाज लाग्दैन?
मलाई थाहा छ नि,
तपाईँ जस्तो व्यक्तिले यस्तो कुरा गर्ने, जनताले मत हालेको होइन, जनताको मतको।
त्यसको पनि भन्छु म, त्यो हो, त्यसको पनि परिभाषा छ। यहाँ 36 सालमा एउटा चुनाव भएको थियो, 36 सालमा नेपाली जनताले तल भोट हाले, सूर्यबहादुर थापा यही सेनामाथि हेलिकप्टरमा भोट हाल्ने तत्कालीन सेना हेलिकप्टरमा होइन, 36 साल ठिक छ, त्यो पनि भन्छु नि म।
यो त 2083 साल हो हजुर, 36 साल होइन नि त यो त।
यो राजनीतिक दलले बुझेन, राजनीतिक दल धेरै बाटोमा भन्थ्यो, अनि सेनालाई उसले स्वीकृति दियो, अनुमोदन गर्यो, अब राजनीतिक दल बोल्न पाउँदैन, त्यसै भएर नबोल्या हो। कुनै पनि मुलुकमा यस्तो हुँदैन, कुनै पनि मुलुकमा यस्तो हुँदैन, कुनै पनि मुलुकमा नेपालको जस्तो चुनाव हुँदैन। यो कुरा पनि साँचो सत्य कुरा हो, बुझ्नुभयो?
आफ्नो आफ्नो देश आफ्नो आफ्नो कानुन विधान अनुसार हुने हो नि त चुनाव त, कहाँ एउटै हुन्छ त?
यो सेनाले जुन चुनाव गरायो नि बालेन सरकार हट्दैन। जबसम्म सेनाले उसलाई यस भन्छ नि तबसम्म यो सरकारै हट्दैन। कसैले राष्ट्रिय स्वतन्त्र पार्टीले हटाएर नै हट्दैन।
किन हटाउनु? उनीहरूले त भन्नुभएको छ अब 5 वर्ष बालेन शाहले प्रधानमन्त्री बन्ने हो, बालेन शाहले प्रधानमन्त्री भएर चाहिँ सरकार चलाउने हो, रवि लामिछाने म पार्टी चलाउने भनिराख्नु भएको छ।
होइन, तपाईँ सेनालाई पनि होइन, मेरो कुरा बुझ्नु न, सेनालाई पनि तपाईँ धन्यवाद दिनुहोस् न।
अनि
तपाईँले खोजेको परिवर्तन सेनाले परिवर्तन गरिदियो, सेनालाई धन्यवाद दिनुहोस्।
त्यसमा सेनाको ठुलो सहयोग गर्यो, चुनाव गराउनमा सहयोग गर्यो सेनाले।
अच्छा होइन, नेपाली जनताले खोजेको जे थियो त्यही भयो। अब नेपाली जनताले राम्रो गरे नराम्रो गरे भने 5 वर्ष सहनुपर्छ उसले। 5 वर्ष पछाडि अनि आफूलाई चित्त बुझेन अर्कोलाई मतदान गर्नुहोस् त तपाईँलाई अधिकार छ। यहाँ नो भोटको व्यवस्था छैन।
छैन
म चाहन्छु के थाहा छ, नेपालमा नो भोटको व्यवस्था हुनु पर्यो नम्बर 1। नम्बर 2 कुरा प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण निर्वाचन समानुपातिक निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली।
प्रणाली।
अर्को आत्मनिर्णयको अधिकार, आत्मनिर्णयको अधिकार, त्यसलाई स्वायत्त अधिकार पनि भनिन्छ। यो हुनु पर्यो लिखित रूपमा, बुझ्नुभयो? यो भयो भने नेपालमा केही हुन्छ, नभएदेखि त यहाँ त अहिले जुन त्यो के सुनार रे, एउटा सुनार छ नि, खगेन्द्र सुनार, उसले बोलेको कुरा एकदम राइट हो नि, एकदम राइट हो नि।
खगेन्द्र सुनार।
तर कहिलेसम्मको लागि कारवाही गर्ने? अच्युत कृष्ण खरेलदेखि ल्याएर कारवाही गर्नु पर्यो नि, होइन? मोतीराम बोहरादेखि ल्याएर कारवाही गर्नु पर्यो नि। जुत्तामा भ्रष्टाचार गरेकै छ, त्यो प्रहरी प्रशासनको सबै मान्छेलाई थाहा छ। कमिसन खान्छन् भने प्रहरी प्रशासनको त्यो सिपाहीहरूलाई नै थाहा छ। यसो लुगा लाउँछ, कस्तो थरक लगाउँदैछ भन्छ बिचरा त्यो प्रहरी प्रशासनका भाइहरूले, होइन? तपाईँको प्रहरी प्रशासनमा चुस्त दुरुस्त, होइन, उनीहरू स्ट्रङ राम्रो ड्रेस, होइन, दुई चारजनालाई मान्छेले यसो हेर्दा नि आकर्षित हुने, विदेशीले हेर्दा पनि आकर्षित हुने, होइन, एक रुपियाँ तलमाथि नगरिकन राम्रो ड्रेस दिलाउने त नेपालमा त यो भएको कहिले पनि छैन। अझ पहिला त यति लामो धार भएको कट्टु लाउँथे, यस्तो बिहारेकोहरू पनि केही थिएन, होइन? तर भ्रष्टाचार त गरेकै हो नि। प्रहरीमा सेनामा जति भ्रष्टाचार कहीँ पनि हुँदैन, तर त्यो तल्लो लेभलको चाहिँ ड्युटी मात्रै गर्छ, माथिल्लो लेभलकोले भ्रष्टाचार गरेर खान्छ। यो प्रहरीको सबै मान्छेहरू उपल्लो तहको मान्छेहरूको तिनीहरूको तलबले पुग्ने हो त्यो घर बनाउनुलाई, त्यो जग्गा, त्यो घर जग्गा किन्नलाई तिनीहरूको तलबले पुग्छ।
पुर्खौली सम्पत्ति पनि त हुनसक्छ नि,
पुर्ख्यौली सम्पत्तिले पनि मलाई थाहा छैन त हजुर, मलाई थाहा छैन। यो सहरको एउटा नेवारको छोराले पुलिसमा जाहेर खान्छ? खान्छ?
खान्छन् छ त छन्।
कहाँ खान्छ? म पत्याउँदिनँ हजुर। उसको आफ्नो व्यापार हुन्छ, बिजनेस हुन्छ, दैनिक पैसामा खेलिरहेको हुन्छ, होइन? कोहीसँग मतलब हुँदैन, उसलाई मतलब हुँदैन। ल म यही कुरो भनौँ नि त, यो काठमाडौँ यो पुरा घर हेर्नुहोस्, यहाँ एउटा पनि पुलिसमा जाहेर छैन। मेरो गाउँमा जानुहोस् त घरै पछिको मान्छे पुलिसमा जाहेर छ, होइन? घरै पछिमा को मान्छे चाहिँ सेनामा जाहेर छ, घरै पछिको। उसलाई अधिकार के हो भन्ने त्यो थाहा पनि छैन। अझ यो माओवादी आएर पो अलिअलि भएको, नभए त केही पनि थाहा थिएन। खालि सलाम गर्ने, आइसोस् भन्ने, गइसोस् भन्ने। अधिकारका कुरा माओवादीलाई एउटा कुरामा धन्यवाद तपाईँले दिनुपर्छ, हो भ्रष्टाचार भयो, मान्छे मऱ्यो त्यो आफ्नो ठाउँमा हो, पञ्चायतकालमा मान्छे नमरे हो र? उयो असनबाट मात्रै 38 जना मान्छे बेपत्ता भयो हजुर, अहिलेसम्म बेपत्ता छन्, अहिलेसम्म पनि बेपत्ता छन्।
कोही त तपाईँ यहीँ असनमा बोल्नुभयो बस्नुभएको छ, कोही तपाईँले आवाज उठाउनुहुन्न, खोज्नुहुन्न, कोही त
म पटक पटक भनेको, यो पटक पटक भने
कहाँ भयो त बेपत्ता? तपाईँ पनि त्यति बेला त त्यही बेपत्ता पार्ने उहरूसँग हुनुहुन्थ्यो, बेपत्ता पार्ने पक्षमै हुनुहुन्थ्यो तपाईँ पनि।
हो नि। म पनि बेपत्ता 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 8 वर्ष बेपत्ता भएर आएको काठमाडौँमा।
अरूलाई बेपत्ता पार्नुभयो अनि म आफै बेपत्ता भएँ भन्नुहुन्छ तपाईँ।
होइन हजुर, यहाँ हामी बस्न पाएनौँ है, राजनीति विलम्ब लाग्यो, त्यो पञ्चायतकालका कुरा अब ती कथा भइसके, ती मान्छेले अब भने पनि कसैले पत्याउँदैन, मलाई मेरै गाउँमा पत्याउँदैन, किनकि ऊ चाहिँ आफ्नो व्यवहार गरेर बसिरहेको हुन्छ, मेरो कुरा उसले पत्याउँदैन, होइन? अनि म त्यो गाउँले मान्छेकोलाई म त्यति ऊ पनि गर्दिनँ, यहाँ आउन पनि दिन्न म उसको जान्न, उनी आउँदैन, म आउनै दिन्न, कामै छैन।
किन?
50वटा कुरा गर्छ, उसकै सुहानीको कुरा गर्छ, उसकै घरको कुरा गर्छ, उसकै मामाको छोरा, उसकै फुपूको छोराको कुरा गर्छ। हामी त राष्ट्रिय आवाज बुलन्द गर्ने हो, व्यक्तिको काम गर्ने होइन नि, व्यक्तिगत काम त हुँदैन यहाँ।
हुँदैन।
अनि ऊ रिसाउँछ, ऊ रिसाएपछि त बरु भेटै नगरेपछि आनन्द भयो नि, होइन? ऊ रिसाउँदैन रिसाउँदैन, ऊ आउँदैन आउँदैन, आफू जानु नि पर्दैन। मलाई कसैको केही खानु जरुरत पनि छैन, उसँग मैले 1000 पैसा सामान माग्नु पर्दैन, 5000 माग्नु पर्दैन, मलाई त्यो मान्छेको मतलब पनि छैन, होइन? यदि मलाई चाहन्छ भने आउँछ, भेट्छ, के हो उसका समस्या राख्छ, व्यक्तिगत कुरा नसुन्ने भने नि होइन, तर समस्या कस्तो हो भन्ने हुन्छ नि।
अब नि अब तपाईँहरू नि यदि लामो समयसँग देश र जनताको लागि परिवर्तन गर्नुपर्छ भने परिवर्तनको लागि आन्दोलनमा हिँड्नुभयो, भूमि अरे आन्दोलनमा हिँड्नु, भूमिगत हुनुभयो, बेपत्ता पनि भएँ भन्नुभयो होइन, देशले परिवर्तन चाहिँ के पायो?
जेलै परेको नजरिया 19 चोटि जेल परेको त्यहाँ हेर्नुहोस् ऊ। ए सर, कहाँ बेपत्ता मात्रै, ज्यानै आहुति दिएको नि देशले।
अब खोइ त देशले के पायो त, जनताले के पायो त?
तपाईँले आमूल परिवर्तन पाइसक्नु भएको छ सर नि।
अब यहाँनिर यसरी कराएर पाउँछ नि त।
तपाईँले अहिले क्यामेरा लिनुभएको छ नि, यो तपाईँ हामी जस्तै मान्छेले गरेको परिवर्तनको प्रतिफल हो यो। न थिएन हजुर, तपाईँले यसरी क्यामेरा लिनै पाउनुहुन्थेन।
हिजो चाहिँ थिएन। त्यति बेला अहिलेको जस्तो टेक्नोलोजी, अहिलेको जस्तो समय पनि त थिएन नि त।
सेनासँग होइन, यस्तो क्यामेरा त थियो होइन, क्यामेरा थियो होइन, थियो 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 क्या।
समय र सन्दर्भ अनुसार परिवर्तन हुँदै गएको होइन।
म जन्मिँदैदेखि नै, म अलिकति 8-9 वर्षको हुँदा नै देखाएको थिएँ मैले क्यामेरा। तर त्यो चाहिँ तपाईँको के गर्नु पर्थ्यो भने नि, यसरी यो तपाईँले अहिले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ नि, यसरी लिने त कुरै छाड्नुहोस्। सेनासँग, प्रहरीसँग होइन, 5-6 वटा चाहिँ त्यो सुरक्षाको घेरामा बसेर म यो प्रश्न सोध्छु भनेर पहिला चाहिँ सेन्सर गराउनु पर्थ्यो, अनि मात्रै पाउनुहुन्थ्यो, नभए पाउनुहुन्न थियो। यो प्रजातन्त्र आइकन अलिअलि अलिअलि गरेर है, अब अहिले यो सङ्घीय लोकतान्त्रिक गणराज्य स्थापना भएपछि चाहिँ वाक स्वतन्त्र भइसकेपछि हामी तपाईँ हामीले बोल्न पाएको, नभए पाइँदैन थियो हजुर। शोषक थिए, सामन्ती थिए होइन,
अब नि यो भन्दै गर्दाखेरि नि केही दिन अगाडि मात्रै तत्कालीन माओवादीका नेता, पूर्व मन्त्री पनि भइसक्नु भएको सुदन किराँतीज्यू अहिले श्रम संस्कृति पार्टीमा हुनुहुन्छ। पूर्वमा एउटा मरममा एउटा कार्यक्रममा बोल्दै उहाँले भन्नुभएको छ, हर्क साम्पाङले श्रम संस्कृति पार्टीका जति पनि सदस्यहरू हुनुहुन्छ कुनै कार्यक्रममा आउँदाखेरि अनिवार्य टी सर्ट लाएर आउनुपर्छ, टी सर्ट लाएको छैन भनेदेखि उसलाई आसन ग्रहणदेखि लिएर नाम पनि त्यहाँनिर उच्चारण गरिने छैन भनिसकेपछि उहाँले एउटा भाषण गर्दै के भन्नुभयो भनेदेखि मेरो अध्यक्षले भन्छ भने र देश बनाउनको लागि हो भनेदेखि म टी सर्ट मात्रै के म पेटीकोट पनि लाउँछु भन्नुभएको थियो। अब यत्रो वर्ष 16-10 वर्ष जनयुद्ध गर्नुभयो, आन्दोलन गर्नुभयो, 17,000को चाहिँ यहाँनिर बलिदानी भयो, त्यति हुँदाखेरि नआएको जनता देश नबनेको देश के एउटा पेटीकोट लाउँदाखेरि बन्छ त?
बलिदानी भयो।
तपाईँ के भन्नुहुन्छ यसलाई?
टी सर्ट लाउने कुरा त्यो बाध्य पार्नु चाहिँ त्यो कानुनभन्दा विपरीतका कुरा हुन्, त्यो कानुनभन्दा विपरीतका कुरा हुन्।
अनिवार्य भन्नुभएको छ उहाँले, त्यो पार्टीको नीति नियम हुनसक्छ नि त।
र सुन्नु न, कानुनले त तपाईँको स्वतन्त्र दिएको छ नि कानुनले। मेरो उसको उनलाई त लाएरै आइज भन्ने इच्छा हुने मान्छे जान्छ, नहुने जाँदैनन्। त्यो उसको पार्टीको नीति नियम हो, उसको पार्टीको संविधान होला, त्यो अनुसार गरेको होला, त्यो उसको कुरा भयो क्या, उसको पार्टीको कुरा भयो।
पार्टीको नीति नियम त मान्नु पर्यो होला नि त।
पार्टीको नीति मान्नेले गर्छन् होइन, जान्छन्, त्यो उसको कुरा त्यो होला, उसको कुरा क्लियर छ।
नमाने निस्केर जान्छन्। अब उसो भएदेखि के एउटा पेटीकोट लाएर अब देश बन्छ त? 10-10 वर्ष जनयुद्ध गर्दाखेरि नबनेको देश? सुदन किराँतीको भनाइले चाहिँ कसरी लिन्छ?
त्यही 10 वर्ष
सुदन किराँतीको भनाइले चाहिँ के भन्नुहुन्छ? किनभने उहाँ त आन्दोलनमा हिँड्नु भएको, बार बार सांसद हुनुभएको, मन्त्री पनि भइसकेको व्यक्ति, यसलाई कसरी लिनुहुन्छ उहाँलाई?
हो होइन, उहाँलाई अब होइन सुदन किराँती जुन त्यो पार्टीमा जानुभएको छ नि, माओवादी पार्टीलाई प्रयोग गर्नुभयो, मन्त्री पनि बन्नुभयो, अब उता जानुभयो, त्यो उहाँको स्वतन्त्रताका कुरा हुन्, त्यो उहाँको स्वतन्त्रताका कुरा हुन्, आउने जाने भइरहन्छ पार्टीमा।
उहाँको शब्द, उहाँको यो वक्तव्यलाई। वरिष्ठ नेता हुनुहुन्छ। मैले होइन उहाँले भनेको वक्तव्यलाई चाहिँ कसरी लिनुहुन्छ भनेको,
त्यो उहाँले यही टी सर्ट लाउने कुरा उहाँले भने हो,
उहाँले भनेको टी सर्ट मात्रै होइन, देश बन्छ, देश बनाउनको लागि भन्ने हो भनेदेखि अध्यक्षज्यूले टी सर्ट मात्रै भन्नुभयो, अध्यक्षज्यूले पेटीकोट लाउनु भन्यो भने पनि म पेटीकोट पनि लाउँछु भन्नुभएको छ उहाँले।
ए ठिक छ त, त्यो अहिले पार्टीको स्वार्थ पूर्ति नहुन्जेल उहाँले त्यो भन्नुभएको। यो पार्टीबाट त्यो पार्टीमा जाने मान्छे भोलि अर्को पार्टीमा पनि जान्छ नि, होइन र? यो पार्टीबाट त्यो पार्टीमा जाने मान्छे भोलि अर्को पार्टीमा पनि जान्छ नि,
अर्को पार्टी पनि जान्छ उसो भए।
जाँदैन र?
त्यो त जान सक्छ नि त्यो त।
त्यो आउने जाने भइ नै रहन्छ, त्यो उहाँको स्वतन्त्रताका कुरा भए होइन।
अब केही दिन अगाडि मात्रै एउटा काठमाडौँ उपत्यकाका जुन फोहोर व्यवस्थापन एउटा मिटिङ हुँदै गर्दाखेरि आशिका तामाङले, कतिपयले भन्छन् आशिका तामाङले हरकत देखायो, आशिका तामाङको चरित्र यस्तो तरिकाले देश बन्छ, एउटा सांसद भएर यस्तै बोल्ने हो, यस्तै व्यवहार देखाउने हो भनेका छन् भने कतिपयले भनेका छन् जे गर्नु गर्यो आशिका तामाङले ठिक गर्यो भन्छन्। यहाँले पनि हेर्नुभयो, मैले थोरै अवगत गराएँ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अरू काइते कुरा गर्छ र लुटेर खान्छ, त्यो फोहोरै खान्छ काइते कुरा गरेर।
अँ अँ अँ
त्यहाँ पार पारका गुन्डाहरू छन् त्यहाँ, बुझ्नुभयो?
अँ अँ
अनि त्यहाँ त्यो फोहोरमा त यति राजनीति छ यो काठमाडौँको फोहोरमा है।
अँ
आशिका तामाङ चाहिँ अर्ग्यानिक मान्छे हो, उसले कसैको एक रुपियाँ नि खाँदैन, तर भाषामा बोली भाषामा केही तलमाथि हुनसक्छ।
अँ कसरी? अँ
असली मान्छे रिसाउँछ, सोझो मान्छे रिसाउँछ, काइते मान्छे रिसाउँदैन, चिप्लो कुरा गरेर खान्छ है, देशै लुटेर खाइदिन्छ त्यसले।
अँ
तिनै मान्छेको र आशिका तामाङको द्वन्द्व हो। म आशिका तामाङको पक्षमा हो यो अस्तिको कुरामा हो।
अँ आशिका तामाङको पक्षमा हुनुहुन्छ तपाईँ। तर कतिपयले भन्छ नि सांसद भइसकेपछि यस्तो बोल्ने हो र उहाँकै बोलीको कारणले गर्दाखेरि उहाँलाई पार्टीमा संसदीय दलको मिटिङ पनि बसाइयो, उहाँको बोली र जुन खगेन्द्र सुनारको वक्तव्यले गर्दाखेरि हेर्नुहोस् त कति बिजोग भइरहेको छ, हेर्नुहोस् त पार्टीलाई नै यिनीहरूले ध्वसध्वस पार्न लागे यो दुईजनाले गर्दाखेरि भनिराखेका छन्।
उसको ठेट कुरा छ, होइन होइन होइन, सत्य कुरा उठाउने मान्छे नै, सत्य कुरा उठाउने मान्छे ऊ सत्य बोल्छ, ऊ कोहीसँग डराउँदैन, सत्य बोल्छ, असल मान्छे त्यही हुन्छ, अरू सबै काइदे हुन्छन्। यदि ठेट कुरा बोलेन भने त्यो संसद होइन। जनताको आवाज उठाउन त्यहाँ जाने हो होइन, उसले ठिक कुरा उठाएको छ, त्यसले उठाउन पाउनुपर्छ। अब बोली भाषा मिलाउने भनेको कुरा अब सिक्दै जान्छन्, हुँदै जान्छ होइन, त्यस्तै हो।
अब सङ्घीय सांसद भइसक्दाखेरि पनि कहिले सिक्ने त?
त्यो संसद हुनलाई चाहिँ के हो भने जस्तो हामीले बोल्दाखेरि चाहिँ त म यत्रो कुरा बोल्छु नि, काहीँ विवाद आउने कुरा बोल्दिनँ मैले।
अँ अँ
एउटा बाहुनले चाहिँ मलाई अलिकति विवाद गर्छ, किनभने उसले लुटेर खाइरहेछ होइन, सबै खालको बाहुन क्या, यो बाहुनवादको अन्त्य हुनुपर्छ भन्छु म।
अँ अँ अँ
अनि त्यो थोरै छ नि बाहुन चाहिँ, अनि ऊ चाहिँ रिसाउँछ। अरू मान्छे सबै मसँग जति मान्छे त कोही छैन, जर्मन, जापान, अमेरिका, लन्डन होइन, यी विदेशी मुलुकहरू जति सबै त्यहाँ नेपालीहरू गएर बसेका छन्, मसँग सम्पर्क हुन्छ नि त।
अँ अँ अँ
नेपालका त्यत्तिकै आदिवासी जनजाति लगायत अहिले त अर्को मूलवासी भन्ने पनि छ, के छ के छ होइन, उहाँहरू सबै मसँग खुसी हुनुहुन्छ, एकदमै खुसी, एकदमै खुसी होइन। एउटा चोर चुवाचे बाहुन हुन्छ त भारतबाट यहाँ आएको है, त्यो चाहिँ एकदमै चोर छ नि त होइन। हजुर भनेर तेरो बाबुलाई स्वर्ग पुऱ्याइदिन्छु भनेर ठगेर खाने छ एउटा, त्यो सबै जातिमा छ होइन। अनि उसले चाहिँ बेसी विरोध गर्छ, नभए अहिलेसम्म मलाई विरोध गर्ने मान्छे नै छैन।
अब केही दिन अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका त्यहाँनिर जति पनि केन्द्रीय सदस्यहरूलाई, केन्द्रीय सदस्यसँग सभापतिज्यूले त्यहाँनिर साक्षात्कार गर्दै त्यहाँनिर भन्नुभयो उहाँले, अब 35 वर्षसम्म तिमीहरूले के गर्यौ कसो गर्यौ भनेर खोज्ने होइन, अब 35 वर्षसम्म म के गर्ने कसो गर्ने भनेर तपाईँहरूले योजना, भिजन, एजेन्डा बनाउनुहोस्, हो त्यो लिएर आउनुहोस्, गाउँ गाउँमा जानुहोस् भनेर चाहिँ उहाँले अभिव्यक्ति दिइराख्नु भएको अवस्था चाहिँ आफ्नो केन्द्रीय सदस्यहरूलाई। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो एकदमै राइट पक्ष हो। हिजो के गर्यो भने हिजोकै जगमा यिनीहरू भएको होइन त, हामीले केही नगरे हो। म 19 चोटि जेल परेको।
तर 35 वर्षसम्म केही गरेस् भन्दा गाली मात्रै गरिराखेको अवस्था छ सबैले।
त्यो नबुझ्ने पटपटका मान्छे। अहिलेको जग के, अहिलेको जग के कसले बनायो यो?
जस्तो त्यही हो, त्यही 35 वर्ष 40 वर्ष
अनि तपाईँको घर कहाँ?
इलाम।
इलाम। इलाममा बाटो पुग्थ्यो पहिला? थिएन नि त। म दोलखाबाट 9 दिन हिँडेर आएको हजुर, यहाँ बाटो थिएन नि। अहिले मेरो घरमा हाइवे बाटो छ 32 फुटको, त्यो कसले गरे? यो अहिलेकाले गरे त होइन नि, होइन।
होइन।
फेरि त्यो पहिलाकोले नि गरे होइन हजुर। यो पनि कुरा क्लियर।
अँ
मेरो घर जाने बाटो स्विस सरकारले बनाइदिएको।
अँ अँ
अब सुन्नुहोस् है त अर्को कुरा, म चाहिँ राष्ट्रिय जनकलाकारको नाताले तपाईँलाई एउटा कुरा भनौँ है। म यो देशमा सडक बनाइदिन्छ विदेशीले, स्कुल बनाइदिन्छ विदेशीले, हो, मठ मन्दिर गुम्बा बनाइदिन्छ विदेशीले, सडक बाटो घाटो बनाइदिने विदेशीले।
विदेशी विदेशमा विदेशीले
नेपालको नेताहरूले त त्यसमै त्यो बाटोमै कमिसन खाने मात्रै हुन्। ठेकदार पहिल्यै अर्थ मन्त्रालयमा 10% बुझाउनुपर्छ हजुर, यो बजेटको पहिल्यै खातामा जमा गरिदिनुपर्छ। अनि यस्तो भएपछि अब मलाई बाध्यता छ उसलाई भोट हाल्नलाई। अब अहिले स्थानीय चुनावमा तपाईँको नजिकको मान्छे जो उठेको छ नि त्यसलाई तपाईँले भोट हाल्नै पर्छ, उसले सिफारिस दिन्छ, उसको काम त्यहाँ बसेर सिफारिस दिने होइन।
दिने
नेपालमा त्योभन्दा बाहेक केही काम भएको छैन होइन।
भएको छैन।
त्यो त विदेशीले दिएको बजेट हुन्छ के, डोनेसन हुन्छ त्यहाँ, त्यही वितरण गर्ने हो होइन। अध्यक्षको काम भनेको त्यो वडालाई अरू वडाभन्दा म राम्रो बनाउँछु भन्ने एउटा प्रतिस्पर्धी हिसाबले जानु पर्यो क्या, त्यहाँ उत्पादन हुनु पर्यो।
पऱ्यो।
सडक भनेको सुविधा मात्रै हो, सडक भनेको सुविधा मात्रै हो। तर तपाईँसँग स्यामसङ कम्पनीको आधी बजेट पनि छैन तपाईँ मेरो देशको, बुझ्नुभयो?
छैन।
39 खरब रुपियाँ स्यामसङ कम्पनीको पर वर्षको अनुसन्धानमा मात्रै बजेट, नेपालको पुरा बजेट 24 खरब, उसको 39 खरब स्यामसङ कम्पनीको है अनुसन्धानमा, नेपालको देशैभरिको बजेट है 24 खरब।
बजेट कम्पनीको अनुसन्धानमै
अनि तपाईँ कहाँबाट धनी हुन्छ? यहाँ कुनै व्यापारीले राम्रो छैन, यो सब ऋण लिएर, अनि तपाईँ हामी धनी हुन्छौँ, बुझ्नुभयो?
त्यो पनि सब ऋण लिएर।
ल केही छ हजुरहरू?
हुन्छ, अब अन्तिममा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ हजुर?
आम नेपाली दाजुभाइ दिदीबहिनी देशमा विदेशमा रहने दाजुभाइहरूले यो देश समृद्ध बनोस्। विदेशमा रहने दाजुभाइहरूले पनि हेर्नुहोस्, त्यो रेमिटेन्स भन्ने चिज नआउने भए नेपाल ठप्पै हुन्छ है।
तपाईँ हुन्छ।
त्यसो हुँदा हजुरहरूको सहयोगप्रति पनि आभार व्यक्त गर्दै नेपाल चाहिँ समृद्धिको ढोका खुलोस्, युवाहरूले रोजगार पाउन्, भावी पुस्ताले यो देश मेरो देश नेपाल भन्ने बुझुन् होइन, र यो देशप्रति माया गरून्। अब म त वर्तमान पनि होइन, भविष्य पनि होइन, होइन, म चाहिँ अब एउटा भूतकाल भइसकेका मान्छे हो। यो देश राम्रो बनोस्, नेपाली राम्रो बनुन्, मेरो देश नेपाल बनोस्, यही नै हो मेरो आम नेपाली दर्शकलाई यही भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।